लागि महत्त्वपूर्ण छ। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हलाल त भएको थियो, तर हात हलाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खसखसहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज। त्यसकारण त्यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्दछ। बुद्धको जन्मथलो र यहाँको विकासका लागि योगदान गर्ने महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु यस अवसरमा। र मिस्टर टाङ्गे, सेन्जु टाङ्गे, जसलाई संयुक्त राष्ट्र सङ्घले जिम्मेवारी दियो लुम्बिनीको गुरु योजना निर्माण गर्न, र 6 वर्ष लगाएर उहाँले त्यस ठाउँको गुरु योजना निर्माण गर्नुभयो। र आज हामी अनतिक्रमित त्यस गुरु योजना क्षेत्रभित्र यी कार्यक्रमहरू गरिरहेका छौँ। त्यसलाई पुरा गर्न बाँकी छ। अहिले सरकारको जोड मास्टर प्लान अनुसार, यहाँको गुरु योजना अनुसार यसलाई सकेसम्म छिट्टै पुरा गर्ने हाम्रो प्रयास रहेको छ।